नमस्कार, सैघाली खबर .com र यसै गरी सैघाली अनलाइन टेलिभिजनका लागि यति बेला हामी स्पट आइडेन्टिफिकेसन कार्यक्रम अन्तर्गत हामी चाहिँ यति बेला रूपन्देही जिल्लाको बेलहिया र सुनौली नाकाको यो नेपाल र भारत बोर्डरनिर चाहिँ उपस्थित भइसकेका छौँ। र विशेष गरिकन चाहिँ हामी यति बेला नागरिक सहायता कक्ष जो चाहिँ जिल्ला प्रहरी कार्यालय रूपन्देही र यसै गरी इलाका प्रहरी कार्यालय बेलहिया रूपन्देहीको कोअर्डिनेसनमा चाहिँ यहाँ दसैँको भिडभाडको अवस्था छ भने सिजनल रूपमा चाहिँ एउटा इम्प्लोइमेन्टको लागि भारत गएका हजारौँ नेपालीहरू दसैँ तिहार तथा छठ पर्व मान्नका लागि अहिले यही नाका प्रयोग गरेर चाहिँ हजारौँ हजार नेपालीहरू चाहिँ नेपाल भित्रिने क्रम जारी छ। र यसै सन्दर्भमा हामीले चाहिँ यहाँ इलाका प्रहरी कार्यालय बेलहियाका प्रहरी प्रमुख वीरबहादुर थापासँग समग्र यात्रुहरूको सुरक्षा, यसै गरी भन्सार चेक जाँच र राजस्वको अभिवृद्धि एवं लागु औषध दुर्व्यसन तथा सीमा आरपार हुने चाहिँ लुटपाटको सन्दर्भलाई लिएर कुराकानी गर्न चाहन्छु। हामी यति बेला चाहिँ इलाका प्रहरी कार्यालय बेलहियाका प्रहरी प्रमुख वीरबहादुर थापाज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
थापाज्यू, जस्तो अहिले दसैँ र तिहार अथवा छठ पर्वको चाहिँ हामी नजिकैमा छौँ र दसैँको त भित्र पनि पसिसकेको अवस्था छ भने यात्रुको सुरक्षा को लागि तपाईँहरूले यहाँ चाहिँ सशस्त्र प्रहरी यसै गरी चाहिँ जनपद प्रहरीले चाहिँ हेल्प डेस्क नागरिक सहायता केन्द्र सञ्चालन गरिरहेको अवस्थामा यात्रुको सुरक्षालाई मध्यनजर गर्दै के कस्तो रणनीतिको साथमा तपाईँहरू अगाडि बढिरहनु भएको छ?
यो विशेष गरेर नेपालीहरूको महान चाड नजिक आइरहेको अवस्थामा नेपालबाट बाहिर जानुभएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू यो बेला धेरै घर फर्कने क्रममा हुनुहुन्छ र विगतका वर्षहरूमा पनि यो ठाउँमा धेरै यात्रुहरूको आवागमन हुने र त्यो यात्रुहरूको धेरै समस्याहरू त्यो यात्रुहरूले झेल्नुपर्ने र विभिन्न किसिमका घटनाहरू पनि हुन सक्ने भएको हुनाले अहिले जिल्ला प्रहरी कार्यालय रूपन्देहीले यात्रुहरूको नागरिकको सुरक्षाको लागि विशेष रणनीति र सुरक्षा योजना बनाएको छ। त्यसै क्रममा जुन यो बेलैया नाका छ, यो बेलैया नाकाबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन भित्र प्रवेश गर्ने जुन छ यति बेला धेरै धेरै गुणा बढिरहेको छ र त्यो यात्रुहरूको सुरक्षाको लागि र तिनीहरूको सहयोगको लागि भनेर हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यो भित्रका ट्राफिक प्रहरी, टुरिस्ट प्रहरी, स्थानीय संस्थाहरू, खुकुरी लुम्बिनी खुकुरी क्लब, यहाँको गाउँ समाज लगायतका यातायात व्यवसाय समितिहरूको चाहिँ
भनेपछि नागरिक समाजको सहयोगमा प्रहरी प्रशासन चाहिँ यहाँ मौजुदा अवस्थामा रहेर चाहिँ नागरिकको सुरक्षाको लागि तपाईँहरू खटिनु भएको छ। यो हेल्प डेस्क त्यसैको लागि हो भने कस्तो सुविधाहरू पाउँछन् त नेपालीहरूले?
हो, त्यसैको लागि यसमा विशेष गरेर चाहिँ यहाँको समस्या के भन्ने कुरा छ, चुनौतीको कुरा के छ, विगतमा भएको कुरा भारतबाट नेपाल प्रवेश गर्दाको समयमा धेरै यात्रुहरू हामी कतिपय ठाउँमा लुटिएको अवस्थाहरू छ। अहिले पनि केही थोरै एक दुईवटा घटना योभन्दा पहिला पनि भइसकेको अवस्था छ। नसालु पदार्थ सेवन गराएर भारतबाटै आउँदाखेरि भारतकै भूमिमा मानिसहरूले लुटिएको घटनाहरू यहाँ हुन्छ। त्यस्तै किसिमले यात्रु आउँदै गर्दाखेरि बिचमा रिक्सा, ठेला, बस लगायतको विभिन्न मानिसहरूले त्यसमा चाहिँ ठग्ने, अनि त्यसपछि त्यसको लुटपाट गर्ने, त्यसपछि पकेटमारी हुने र गाडीमा गाडी नपाउने भने यात्रुको चापअनुसार भएको टिकटमा बढी भाडा लिन सक्ने, त्यसपछि त्यो कुराहरूको धेरै समस्याहरू त्यो सहज होस्, त्यो कुराको सुरक्षा, यात्रुको सुरक्षा र त्यसपछि तिनीहरूको सहजताको लागि हामीले चाहिँ सहयोग गर्नको लागि चाहिँ हामी यो खटिरहेका छौँ।
तपाईँहरू यहाँ खटिनु भएको छ भने आज बिहान मात्रै तपाईँहरूले नो म्यान्स ल्यान्डमा चाहिँ सरसफाइ कार्यक्रम सम्पन्न गर्नुभयो, जो चाहिँ भारतीय पक्ष र नेपाली पक्ष दुवैतर्फका चाहिँ सङ्घ संस्था, प्रहरी अथवा चाहिँ एसएसबी, एपिएफ लगायतकाले चाहिँ त्यहाँ सरसफाइ कार्यक्रम पनि सम्पन्न गर्नुभयो। यसको अर्थ के त्यहाँ चाहिँ नेपाली अधिकारीहरू, नेपाली सुरक्षाकर्मीहरूको पनि बलियो उपस्थिति छ र तपाईँहरू ढुक्क भएर चाहिँ नेपालतर्फ प्रवेश गर्नुहोस् र केही समस्या पऱ्यो भने नेपाल प्रहरीलाई अविलम्ब जानकारी गराउनुहोस् भन्ने सन्देश दिन खोज्नु भएको हो।
पक्कै पनि त्यही हो। अहिले विशेष चाडपर्वको विशेष अवसरमा र यो अवसरमा यात्रुहरूको आवागमन रहने र दुई देश बिचको जुन सीमा क्षेत्र छ धेरै मानिसहरूको आवागमन र त्यो ठाउँमा दुई देश बिचको जुन संयुक्त रूपमा एउटा कार्यक्रम र यो सफाइ चाडपर्वकै अवसरमा चाहिँ संयुक्त रूपमा चाहिँ यसलाई सफाइको अभियानबाट चाहिँ एउटा संयुक्त कार्यक्रम गर्ने भनेर जुन उद्देश्यका साथ अब जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट चाहिँ यो पहल भएको हो। यसले के छ भने यो नाका भनेको पर्यटकीय हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण चिज हो। यहाँ 20 महिनामा 32,000, 20,000देखि 32,000 या पर्यटकहरू यसमा आवागमन हुने ठाउँ छ र त्यो पर्यटकको आवागमन हुने मुख्य बिन्दुमा जहिले पनि हामीले सफा र स्वच्छ राख्ने जुन एउटा नीति रहेछ त्यसलाई चाहिँ दिनलाई, निरन्तरता दिनलाई, त्यसको उद्देश्यलाई पुरा गर्नको लागि दुई देशका अधिकारी बिच बसेर यसलाई सफाइ कार्यक्रम पनि सुरु गरिएको हो।
भनेपछि तपाईँको why fear when there are Nepal police भन्ने एउटा नारा छ नि, यदि नेपाल प्रहरी छ भने डराउनु पर्ने आवश्यकता छैन भन्ने सन्दर्भ तपाईँहरूले लागू गरेर देखाउन सक्नु भएको छ या प्रक्रियामा हुनुहुन्छ?
होइन, हामीले अब यो लागू भइसकेको अवस्थामा छ र नागरिक सहायता कक्षको स्थापना भइसकेको छ। भारतीय सेक्युरिटीसँग हाम्रो समन्वय भइसकेको छ। नेपाल प्रहरीको सिभिल प्रहरी र भारतीय पक्षको सिभिल प्रहरीहरू हाम्रो भारतीय सुनौली बस पार्कबाटै सिभिल रूपमा चाहिँ यात्रुहरूको सहजता सुरक्षाको लागि हामी सँगै खटेर नेपालको बेलैया नाकासम्म चाहिँ यात्रुहरू आउनुभएको छ। उहाँहरूको अहिलेसम्म कुनै पनि घटनाहरू समस्या भएको छैन, लुटिएको छैन, ठगिएको छैन र बेखर्ची भएर आएको समस्या परिवारलाई हामीले यहाँ चाहिँ सहज रूपमा चाहिँ उहाँलाई सहयोग गरेका छौँ भन्दा
भनेपछि जस्तो प्रमुखज्यू, यहाँ चाहिँ सो अहिले अलिकति चाहिँ के छ भन्दाखेरि पहाडतिर दसैँ मनाउने चलन र प्रक्रिया र यो एक हिसाबले तराई क्षेत्रमा चाहिँ दसैँ मनाउने प्रक्रिया अलिकति भिन्दै छ। एक प्रकारले चाहिँ विभिन्न धार्मिक विश्वास भएका व्यक्तिहरूको चाहिँ बाहुल्यता भएको यो क्षेत्र हो भने अहिले दसैँमा चाहिँ पण्डालहरू लगाउने चाहिँ अवस्था छ। पनि यो अवस्थामा चाहिँ कतै धार्मिक रूपले चाहिँ केही कतै कुनै घटना हुने हो कि भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूको तयारी के छ?
यसमा हामी प्रशासन पुरा रूपमा चाहिँ सचेत छौँ। जुन परम्परागत रूपमा मनाउँदै आएका चाडपर्वहरू छ, यो चाडपर्वमा विगतका घटनाहरूलाई पनि विश्लेषण गरेर यसतर्फ धार्मिक जुन सद्भाव कायम गरेर त्यसलाई चाहिँ विभिन्न सम्प्रदाय र धर्म चाहिँ जुन ऊहरू हुन्छ उहाँहरूको बिचमा कोअर्डिनेसन गरेर मिटिङ राखेर चाहिँ त्यो उसबाट आफ्नो आफ्नो चाहिँ कार्यक्रमलाई चाहिँ राम्रोसँग चाहिँ गर्ने भनेर चाहिँ एउटा हामी
एकले अर्कालाई चाहिँ एकले अर्काको विश्वासमाथि चाहिँ हानि नपुर्याउने भन्ने किसिमको सहमति र त्यसलाई कार्यान्वयन गर्ने सवालमा चाहिँ नेपाल प्रहरी यहाँ लागि परेको छ।
लागेर त्यो कार्यक्रम
जस्तो प्रमुखज्यू, यहाँ चाहिँ देखिन्छ नि, सो अब अहिले यो दसैँ, तिहार, छठ जस्ता चाडपर्वहरू के छ भन्दाखेरि रोटी र बेटीको सम्बन्ध भएको कारणले गर्दाखेरि यो भारतमा पनि मनाइन्छ र नेपालमा पनि मनाइन्छ। यसै सन्दर्भमा भारतले पनि उताबाट चाहिँ इम्पोर्ट हुने सामानहरूमा चाहिँ इम्पोर्ट हुने फ्लो प्रक्रियामा चाहिँ केही खुकुलो गरेको अवस्था र यताबाट नेपाल प्रहरीले पनि टाढा टाढाका जिल्लाबाट चाहिँ घरायसी सामान जस्तो मसलाहरू, सामान्य एक दुई जोर कपडाहरू होइन लगाउनको लागि चाहिँ पहाडतिरबाट पनि यो नाका मार्फत भएर चाहिँ नागरिकहरू सामान खरिद बिक्री गर्नको लागि सीमा पार जानुहुन्छ। त्यसमा नेपाल प्रहरीले पनि अलिकति चाडपर्वलाई लक्षित गरेर केही लुज गरेको अवस्था हो,
यसमा लुज गरिएको अवस्था भन्ने चाहिँ होइन।
व्यवहारिकता हेरेको हो,
यहाँ धेरै अब भारतमा काम गर्न गएको अवस्था र नेपालीहरू नजिक भइसकेपछि केही सामान्य घर व्यवहारका सामानहरू, थोरै सामानहरू ल्याउने अब जुन छ त्यो कस्टमको नियमअनुसार व्यवहारिक रूपमा लिने सामानहरू केही कुराहरू त्यसमा चाहिँ अनावश्यक रूपमा चाहिँ छैन र जुन राजस्वको दायराभित्र पर्ने हुन्छ, जसले कर तिर्नुपर्ने हुन्छ, त्यो चाहिँ भन्सार सुरक्षा भन्सार जुन कार्यालयको अगाडि चेक जाँच हुन्छ उहाँले लिनुहुन्छ।
उहाँहरूले लिएर जानुहुन्छ। जस्तो एउटा कुरा चाहिँ उठाउनै पर्ने कुरा के छ भने यति बेला पनि सीमा पारबाट चाहिँ लागु औषध ओसार पसार नेपालतर्फ चाहिँ ओसार पसार हुने र कतिपय अवस्थामा टुरिस्टहरूले पनि लागु औषध चाहिँ लिएर आउने अथवा खाने भन्ने समस्या छ कि छैन?
छुट हुने लागुको त यो नाका भनेको धेरै अब एउटा जोखिममा रहेको नाकाहरूमा रहेको छ र नेपालको हामीसँग डाटा रहेको छ 42 जिल्लाको अहिले चाहिँ 8 महिनामा 1400 मानिसहरू हाम्रो लागु औषध क्याम्पमा जुन निगरानी क्याम्पमा चेकिङमा पाउनु भएको छ र क्रमशः अहिले यो घट्दै गएको अवस्थामा छ र छिमेकी जुन भारतीय बजारमा लागु औषधको जुन औषधि जन्य चिजहरू सहज रूपमा पाउने र त्यसलाई सेवन गर्नको लागि नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जाने र युवाहरू युवतीहरू बिग्रिएको अवस्था थियो। अब अहिले नागरिकसँगको सहकार्यबाट यो क्याम्पबाट जुन हामी अहिले 90% कमी भएको अवस्था चाहिँ हाम्रो डाटामा देखाउँछ।
90% कमी भएको देखिन्छ। जस्तो तपाईँहरूको इलाका प्रहरी कार्यालयकै भित्तामा चाहिँ भारतीय पक्षबाट वान्टेड भनेर एकजना पुरुषले एकजना महिलालाई चाहिँ अपहरण अगुवा गरेको र यदि कसैले देख फेला पार्यो भने चाहिँ हामीलाई खबर गर्नुहोस् भनेर एउटा सर्कुलेसन जारी भएको छ र पोस्टरहरू पनि टाँसिएको छ। पनि यो अवस्थामा सीमावार र सीमापार हुने एउटा चाहिँ अपराधहरू जो छ नि त्यसलाई चाहिँ नियन्त्रण गर्ने सवालमा नेपाल प्रहरी सक्षम छ भनेर दाबी गर्ने ठाउँ छ।
यसमा छ जुन सीमावर्ती क्षेत्रमा हुने जुन विभिन्न किसिमका अपराधहरू छ, त्यो अपराध नियन्त्रणको लागि जुन काउन्टर पार्टको नियमित रूपमा मिटिङ र छलफल समन्वय भइरहेको छ। अनि इन्डिया भारतबाट धेरै अपराध गरेर नेपालमा आउन सक्ने र नेपालबाट पनि इन्डियामा जान सक्ने लुक्न छिप्ने हुन्छ र ती अपराधीहरू जुनसुकै ठाउँमा पनि अपराधीकै रूपमा रहन्छ र दुईटै पक्षको उसले उसको आफ्नो नियन्त्रणको दायरामा ल्याएको अवस्था हुन्छ। जुन वान्टेड भनेर देखिएको अवस्था छ, एकजना वृद्ध मानिसले एकजना महिला जो बालिकालाई उसले अब अहिलेको अवस्थामा उसले ललाइ फकाइ विवाह गरेर नेपालमा ल्याएको भन्ने किसिमको उहाँहरूको जानकारी छ र यो जुन त्यो केटा र केटीलाई फेला परेमा भारतमा बुझाइदिने भन्ने किसिमको उहाँहरूको रिक्वेस्ट हो
भने इन्टरपोलमा रेड कर्नर नोटिस पनि जारी भइसकेको अवस्था हो या भारतसँग भएको सुपर्दगी सन्धि अन्तर्गत चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ रिक्वेस्ट गरेको हो?
होइन। जो एक बालिका एकजना पुरुष व्यक्तिसँग हराएर नेपालमा आएको अवस्थामा रहेको, जुन विवाह गरेर नेपालमा आएको अवस्था भनेर उहाँहरूको आफन्तबाट जानकारी भएको हो। यो कुनै दर्ता भएको मुद्दामा आएको र इन्टरपोलमा मार्फत गएको होइन। हामीले उहाँहरूलाई खोज तलास गर्ने,
तर भारतीय पक्षले त किडन्यापर भनेर नै पर्चा जारी गरेको छ।
उहाँ भारतमा उहाँहरूले त्यसरी नै भारतीय जुन सेक्युरिटीमा जहाँ अनुसन्धान गर्ने ठाउँमा उहाँहरूले त्यो हिसाबले गर्नु होला र जुन हाम्रोमा चाहिँ अब खोज तलासका लागि भनेर रिक्वेस्ट भएको छ र हामीले भेटेसम्म खोज तलास गरेर हामीले उहाँहरूको आफन्तलाई सहयोग गरिदिन्छौँ।
जस्तो यहाँले केही वर्ष अगाडि चाहिँ ट्राफिक को पनि कमान्ड सम्हालिसक्नु भएको छ र अहिले पछिल्लो समयमा दसैँ तिहार नजिकै चाहिँ हाम्रो ढोकैनिर आँगनमै आइसकेको अवस्था छ भने अहिले चाहिँ देशैभरि एक्सिडेन्टको कुराहरू चाहिँ सवारी दुर्घटना अत्यधिक रूपमा गएको छ र मान्छेहरूलाई चाहिँ अनाहकमा अकालमै चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था छ। के देख्नुहुन्छ, के कारणले यो दसैँ तिहार नै नजिकै गर्दाखेरि यसरी चाहिँ एक्सिडेन्ट हुने, यसरी चाहिँ अकालमै ज्यान गुमाउनु पर्ने अवस्था सिर्जना हुनुमा एज अ ट्राफिकको कमान्ड सम्हालिसकेको एउटा चाहिँ अनुभवी अफिसरको नजरबाट यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
अब विशेष गरेर चाडपर्वको समयमा मानिसहरूको आवागमन बढ्छ र मानिसहरूको आवागमन बढ्ने बित्तिकै ट्राफिकको चाप पनि बढ्छ र त्यो अनियन्त्रित अवस्थामा गएको अवस्थामा दुर्घटना हुने हो। यसमा मादक पदार्थ सेवन गरेर गाडी चलाउने कुराहरू पनि रहन्छ र त्योभन्दा पनि बढी ओभरलोड, क्षमताभन्दा बढी यात्रु सामान राख्ने र स्पिड जुन तीव्र गतिमा सवारी चलाउने जुन प्रवृत्ति छ चालकहरू, त्यो लापरवाहीले गर्दा धेरै दुर्घटनाहरू हुने गरेको विगतको घटना पनि हो र अहिले पनि त्यो कुरा अझै भइरहेको अवस्थामा छ।
भनेपछि जस्तो थापा सर, जस्तो यो ओभरलोड एउटै गाडीले पटक पटक ओभरलोडकै कारणले गर्दाखेरि चाहिँ कारवाहीमा परेको अवस्था छ। त्यो ओभरलोडलाई कम गर्नको लागि जो ढालाहरू जोडिएको हुन्छ, किनभने जहाँ भाँडो हुँदैन त्यहाँ ओभरलोड त हुँदैन नि त, सानो भाँडामा त सानै थोरै सामान अटाउने हो। यसलाई प्रहरीले चाहिँ त्यो ढाला नै काट्न लगाउने इत्यादि त्यो प्रकारको एक्सनमा किन जाँदैन? कतै दसैँ खर्चको लागि हो?
यो बिल्कुल होइन। र जुन मालवाहक जुन गाडी सवारी साधनहरू छ, नेपाल प्रहरीले विभिन्न ठाउँहरूमा कारबाहीको चाहिँ कडा कारबाही ल्याएर जस्तो टिप्परहरू, ट्रकहरू जुन निर्धारित जुन मापदण्डभन्दा बढी छ त्यो कटाएको अवस्था पनि छ। र अहिले यात्रुवाहक गाडीहरूको सम्बन्धमा अहिले नै भन्नुहुन्छ भने यहाँ बेलैया बसारमा धेरै लगभग 150 गाडीहरू यहाँ आउने जाने हुन्छ र मानिसहरूको चाप बढी हुन्छ। प्रत्येक 3 मिनटमा यहाँ गाडी छुट्ने व्यवस्थामा ल्याइएको छ र सिट क्षमताभन्दा बढी मानिस नजानलाई ओभरलोड कन्ट्रोल गर्नको लागि ट्राफिक प्रहरी र हामी नेपाल प्रहरी चाहिँ सदैव सजग छौँ र त्यसलाई हामीले अहिले समयमा चाहिँ कन्ट्रोल गरेका छौँ।
योमा सक्यो भने हटाइदिनुहोस्। केही छ जस्तो, किनभने तपाईँ भनेको नाक हो। अहिले जुन इलाका प्रहरी कार्यालयको तपाईँले एउटा चाहिँ कमान्ड सम्हालिरहनु भएको छ, भारतबाट नेपाल कुनै पनि व्यक्ति सट्ट आउँछ भने त्यसले चाहिँ इलाका प्रहरी कार्यालय बेलैया देख्छ र यो प्रमुखलाई भेट्न खोज्यो भने वीरबहादुर थापालाई भेट्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि केही सन्देश छ जो चाहिँ भारतबाट नेपालतर्फ आइरहनुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई खास गरी विशेष यो चाडपर्वसँग सुरक्षा समेत जोडिएको र त्यसमा चुनौती समेत थपिएको सन्दर्भमा सरको केही सन्देश छ?
पहिलो कुरा त यति बेलाको अवस्थामा मुख्य चुनौती भनेको धेरै मानिसहरू लुटपाटमा परेको विगतको घटना थियो। त्यो घटनाहरूबाट बच्नको लागि सतर्कता अपनाउनुपर्छ भनेर हामीले भारतीय सुरक्षाकर्मीको समन्वयमा हामीले भारतको सुनौलीदेखि विभिन्न ठाउँमा गोरखपुर, बसन्तपुर, बनारस, आग्रा, दिल्ली लगायतका विभिन्न ठाउँमा जाने जुन यात्रुवाहक गाडीहरू छ त्यो जोखिमबाट सतर्कता अपनाउनको लागि जुन लुटिनबाट बच्नको लागि स्टिकर हामीले टाँस गरिसकेका छौँ। र अझै पनि हामी के भन्छौँ भने धेरै नेपाली दाजुभाइ बहिनीहरू जहाँ इन्डिया जानुहुन्छ र त्यहाँबाट फर्किँदाको अवस्थामा जुन नसालु पदार्थ सेवन गरेर जुन अवस्था छ त्योबाट बच्नको लागि म सबैमा अपरिचित मानिसहरूबाट दिएको चिजवस्तु नखान र लुटिनबाट त्यो सतर्कता, पहिले सतर्कता अपनाउन र बस्न हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति बेला सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाडपर्वको महान जुन चाडपर्वहरूको उपलक्ष्यमा मङ्गलमय शुभकामना पनि दिन चाहन्छु।
हस्, यहाँलाई धन्यवाद सर यहाँको प्रतिक्रियाको लागि। कार्यालयका प्रमुख वीरबहादुर थापाले भनिसक्नु भएको छ कि यहाँको नागरिक समाज, अघि नाम पनि लिनुभएको थियो, यहाँको नागरिक समाज हामी देख्नुहुन्छ रेड क्रस, लुम्बिनी खुकुरी क्लब, यसै गरी चाहिँ सिद्धार्थनगर गाउँटोल सुधार समिति, नगरपालिका, सम्पूर्ण स्थानीय सरकारवालाहरूको चाहिँ सहयोगमा चाहिँ यो हेल्प डेस्क स्थापना भइराखेको छ। भने अर्को एउटा बडो एउटा चाहिँ सेन्सिटिभ कुरा चाहिँ के छ भन्दाखेरि, एउटा चाहिँ उल्लेखनीय कुरा के छ भने नाकाबन्दीको बेलामा पनि यो नाका चाहिँ कहिले पनि बन्द नभएको र कुनै पनि बन्द हडताल जस्ता कार्यक्रमहरूले यो क्षेत्रलाई चाहिँ त्यति प्रभाव नपर्ने र नेपालको भन्सार वृद्धिका लागि, सहज आवागमनका लागि र नेपालको राजस्व वृद्धिका लागि चाहिँ यहाँका जनताहरू सचेत हुनुहुन्छ। यसै सन्दर्भमा चाहिँ हामीसँग यो दसैँ तिहार चाडपर्व लक्षित जो चाहिँ हेल्प डेस्क स्थापना गर्नुभएको छ, यसभन्दा अगाडि चाहिँ विभिन्न रूपमा चाहिँ समाजसेवाको रूपमा चाहिँ अगाडि आएर नेपाल र भारतको बिचको वारपारको चाहिँ एउटा प्रक्रियालाई चाहिँ सहज रूपमा सहजीकरण गर्नको लागि चाहिँ एउटा यहाँ क्लब स्थापना भएको छ, लुम्बिनी खुकुरी क्लब भनेर। उहाँका अध्यक्षज्यू, तपाईँको शुभ नाम?
मेरो नाम रामबहादुर बस्नेत।
रामबहादुर बस्नेतजी हुनुहुन्छ। रामबहादुर बस्नेतज्यूसँग चाहिँ किन आवश्यक पर्यो यो एज अ तपाईँ सर्वसाधारण नागरिक समाजको सदस्यको हैसियतले अथवा चाहिँ यो क्षेत्रको समाजको एउटा बासिन्दाको हैसियतले, नागरिकको हैसियतले हेर्दाखेरि चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, यहाँको चाहिँ कर्मचारी होइन, नगरपालिका, यसै गरी चाहिँ जिल्ला प्रशासन कार्यालय, सम्पूर्ण जो सरकारका अधिकारीहरू छन्, जो जिम्मेवार पदमा बस्नु भएको छ, उहाँहरूको चाडपर्व लक्षित सुरक्षा योजना र सहजीकरणमा तपाईँ व्यक्तिगत रूपमा सन्तुष्ट हुने अवस्था छ कि छैन?
एकदम छ। किन भन्दाखेरि हामी यहाँ लोकल क्लब पनि हो, स्थानीयवासी पनि हो। त्यसले गर्दा के हुन्छ भने हामी यहाँ लोकलवासीलाई, हामी यहाँ नगरमा अब आजभन्दा अब 40 वर्षबाट यहाँ बसेको नाताले हामी यहाँ को अपराधी हो, को कस्तो व्यक्ति हो हामी चिन्छौँ। त्यही गर्दा पनि मान्छे के हुँदो रहेछ भने पुलिस प्रशासनलाई मात्रै एक्लै काम गर्दा अलि अप्ठ्यारो हुन्छ। हामी चाहिँ लोकल मान्छे हुँदाखेरि ए लोकल छ है, लोकललाई हामी चाहिँ भोलि बारम्बार यो बाटो हिँड्ने मान्छेलाई पनि के हुन्छ, त्यहाँ लोकल मान्छेहरू रहेछ, हामीलाई भोलि अप्ठ्यारो पर्छ, यस्तो उहाँको धारणा आउने भएको भएर त्यही कारणले चाहिँ यो नागरिक सहायता प्रहरीको सहकार्यमा
र प्रहरीको सहकार्यबाट चाहिँ तपाईँहरूले सहजीकरण गरिराख्नु भएको छ।
गरिरहेको छ। हजुर,
पनि जो हेल्प डेस्कको तपाईँ सदस्य पनि हुनुहुन्छ र यो सदस्य भएर काम गरिरहँदा तपाईँले गर्नुपर्ने मुख्य जिम्मेवारी, काम, कर्तव्य, रेस्पोन्सिबिलिटी के हो त? तपाईँ त्यसको सदस्य हुनुभएको छ, नाम मात्रैको लागि हुनुभएको हो या तपाईँले केही काम पनि गर्नुपर्छ?
एकदम ठिक कुरा गर्नुभयो। हामी चाहिँ नामको लागि मात्रै होइन, हामी चाहिँ संस्थामा चाहिँ एउटा क्लब एउटा खेलकुद क्षेत्र हेर्ने भए पनि समाजमा चाहिँ के राम्रो चाहिँ उपदेश जाओस्, समाजमा राम्रो विकास होस्, राम्रोमा चाहिँ एउटा कुरा के भने खेललाई मात्रै नगरेर सबै कुरालाई चाहिँ सामाजिक क्षेत्रमा यहाँको चाहिँ दुर्गति भयो, यहाँको चाहिँ दुसङ्गतिहरू भयो, कमसेकम त्यसलाई चाहिँ रोक्नलाई क्लब पनि लाग्नुपर्छ भनेर हामी चाहिँ यसलाई म एकदम सन्तुष्ट छु। किन भन्दा हामीले कसैलाई सहयोग गर्दा एकदम मनको भावना चाहिँ खुसी भएर आउँछ, त्यही कारणले चाहिँ म एकदम सन्तुष्ट छु यसमा।
भनेपछि जस्तो अहिले दसैँ तिहारको माहौल छ, हजारौँको सङ्ख्यामा चाहिँ भारतीय मात्रै होइन कि बढी बहुसङ्ख्यक रूपमा चाहिँ नेपालीहरू, यसै गरी भारतीय सामानहरूदेखि लिएर, किन भन्दाखेरि तराईमा बस्ने हाम्रो नेपाली दाजुभाइहरू पनि भारततिर गइरहेको अवस्थामा चाहिँ अहिले दैनिक लगभग हजारौँको सङ्ख्यामा चाहिँ सीमा पारबाट वार दसैँ तिहार मनाउने क्रममा चाहिँ आउनुहुन्छ। यो सवालमा तपाईँले नोटिस गरेको मुख्य समस्याहरू कि कुन कुन घटनाहरू घट्न सक्ने अवस्था देख्नुहुन्छ?
यहाँ तपाईँको सबभन्दा ठुलो घटना भनेको यहाँ चाहिँ चोरी हो, पकेटमारहरू हुन्छ। र विदेशमा यहाँ चाहिँ कतिपय हाम्रो नेपाली नागरिक सचेत नभएर पनि हो। किन भन्दा कतिपय सामानहरू हाम्रो नेपालमै सस्तो पाइन्छ र उहाँहरू त्यो केही नसोधिकन एउटा 5 किलो चिनीको बहानामा, एउटा कपडाको बहानामा आउनुहुन्छ। अहिले इन्डियामा GST लागू भयो, GST लाग्ने बित्तिकै इन्डियामा सामानहरू महँगो छ र नेपालमै त्यो सस्तो छ। तर हाम्रो नेपाली नागरिकले नबुझेको अवस्थाले गर्दाखेरि नेपालीहरू इन्डिया बोर्डर पारी आएर आफ्नो सीमामा आएर के अरे इन्डियामा आएर सामान खरिद बिक्री लिने गर्ने गरेको भेटाइएको
भनेपछि लुटपाट, चोरी, डकैती, प्याकेटमारी चाहिँ अहिलेको मुख्य समस्या हो। भने अहिलेसम्म तपाईँको हेल्प डेस्कमा चाहिँ कुनै नेपालीले मैले दुःख पाएँ भनेर चाहिँ सहयोग माग्न आएको अवस्था छ वा तपाईँहरूले गरेको कामबाट चाहिँ यो समस्या नआउने अवस्था सिर्जना भएको के हो?
होइन। जस्तो अब यहाँ के भएको छ भने इन्डियामा कहिले कानपुर लुटिने, कहिले गोरखपुर लुटिने कतिपय नागरिक आउनुभएको छ बिखर्ची भएर। हामीले उहाँलाई चाहिँ आफ्नो उसको घर गार्जेनलाई फोन गर्ने, उहाँको नातापतालाई फोन गर्ने र उहाँ कहाँ पुग्ने हो त्यहाँसम्म हामीले छोड्ने व्यवस्था गरेको छौँ। अब यही कार्यक्रमको दौरानमा सिद्धार्थ यातायात प्रणालीले पनि अब यातायातलाई कहाँ जाने उसको गन्तव्यसम्म आफ्नो गाडी चलेको ठाउँमा गन्तव्यसम्म हामीले चाहिँ पुर्याउन सहयोग गर्छ भनेर उहाँले पुर्याउनु भएको छ। हामीले कतिपय यात्रुलाई आफ्नो गन्तव्यमा पुर्याउन हामी सहयोग गरेका छौँ।
भनेपछि एसएसबीको रवैया यति बेला चाहिँ नरम पाउनु भएको छ कि अथवा चाहिँ पेलेरै जानुपर्छ अथवा चाहिँ दुखै दिनुपर्छ भन्ने सन्दर्भ के छ?
एसएससीको रवैया त अब आफ्नो त्यो नियमित कर्म चेकिङ भइरहेको छ, तर म यहाँको लोकल क्लबको र यहाँ स्थानीयवासी बेलैयाको भएको नाताले अहिले पनि हामीले त्यो एसएसबीको जुन चेक जाँच गर्ने क्रम छ त्यो नोम्यान्स ल्यान्डमा छ। यसमा चाहिँ नेपाली सरकारले चाहिँ कुरा उठाउनुपर्छ। अझ त्यो भन्दा 10 फुटभित्र इन्डिया पारी गएर चेकअप गर्नुपर्छ, चेक गर्नुपर्छ भन्ने मेरो धारणा छ। र उनीहरूको त नियमित चेक जाँच गर्छन्, तर त्यति परे दुःख दिएको चाहिँ भेटिएन।
जे भने नो म्यान्स ल्यान्डमा चाहिँ उनीहरूको चेकिङ छ, रवैया त्यस्तै छ, तर नेपाल सरकारले यस विषयमा चाहिँ कुरा उठाउन सकेको छैन। तर तपाईँहरूले नागरिकले, यहाँको प्रहरी प्रशासनले आफूसँग भएको अधिकार प्रयोग गरेर हदैसम्म नेपालीहरूले चाहिँ दुःख नपाउन् भन्नेतर्फ तपाईँहरू सतर्क भएको भन्ने प्रतिक्रिया दिनुभयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। क्लबको अध्यक्षलाई चार्ज दिनुभएकोमा हामी बढी खुसी छौँ। धन्यवाद।